नेपाली चलचित्र धेरै बनेका छन्, तर नेपाली चलचित्र जनताले कति मन पराए? नेपाली चलचित्र हलमा गएर हेर्ने दर्शकहरू हाम्रो देश नेपालमा कति छन् त? मेची, महाकाली, हिमाल, पहाड, तराई र काठमाडौँवासीहरूले पनि साँच्चीकै नेपाली चलचित्रलाई माया गर्छन्। नेपाली चलचित्रले प्रगति र उन्नति गरेको छ। नेपाली चलचित्र बनाउनेहरू सम्पन्न भएका छन् र नेपाली चलचित्रले साँच्चीकै मनोरञ्जन दिनको लागि साँच्चीकै सफलता प्राप्त गरेको छ, सञ्जीवनी बुटी छ। आजको कार्यक्रममा हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। म तिनैजनालाई स्वागत गर्न चाहन्छु, सुशीलजी, रुबिनाजी र सौरभजी।
Thank you sir,
Thank you
Thank you, thank
thank you.
very much.
you.
हजुर हजुर,
तपाईँको चलचित्र शुक्रबारबाट काठमाडौँवासीले हेर्न पाएको छन्, देशभरि लागेको छ, प्रदर्शन भइरहेछ।
देशमा त नभएर विदेशमा पनि लागेको छ, हाम्रो अस्ट्रेलियामा पनि लागेको छ।
कुन कुन देशमा लागेको छ तपाईँ चलचित्र? एकैचोटि
हजुर, एकै दिन।
हजुर, एकैचोटि लागेको
जनताले हेरेका छन् चलचित्र, जनता जान्न चाहन्छन्।
हेर्नु भइरहेको छ, जस्तो धेरै कमेन्टहरू पनि आइरहेको छ र एकदमै पोजिटिभ कमेन्ट आइरहेको छ र त्यो भिडियो पनि युट्युबमा छ अनि अस्ट्रेलियाबाट हाल्नुभएको छ र फेसबुकहरूमा पनि टन्नै कमेन्ट गर्नु भइरहेको छ अडियन्सहरू।
कमेन्ट कस्तो आएको छ सुशीलजी? होइन, फेसबुकमा कमेन्ट राम्रो आएर मात्रै हुन्छ र दर्शकले हलमा गएर चलचित्र हेर्नु पर्यो, वाह वाह सुशील श्रेष्ठ भन्न पर्यो नि।
हजुर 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 हजुर, त्यही कमेन्टबाट नै थाहा भयो।
त्यो किसिमको जनमत बनेको छ।
हजुर, बनेको छ, एकदमै बनेको छ। र त्यो हजुर हाम्रो हलमा भिडियोहरू छैन, छैन, त्यस्तो छैन।
मैले देखेको छैन नि त हलमा त कोही गएको चलचित्र हेर्नको लागि। हल त खाली देखिरहेको छु मैले,
सर हल पुग्नु भएको छैन जस्तो लाग्यो।
हजुर, हल चाहिँ जानुभएको छैन, नत्र हलमा चाहिँ मान्छे,
प्रोग्रामबाट फुर्सद भएन सरलाई सायद।
हजुर हलमा चाहिँ मान्छे आएको छ र त्यो प्रुफको लागि भिडियोहरू पनि छ फेसबुकमा भिडियोहरू।
हलमा मान्छे आछन्। आज 3 दिन भयो तपाईँको चलचित्र चलेको, कति हजार दर्शकले हेरे, तपाईँसँग तथ्याङ्क छ?
हजुर, तथ्याङ्क यो खास म हजुर
सुशीलजी बताउनुहोस्, जनता जान्न चाहन्छन्।
हजुर, यो चाहिँ मेरो कुरा होइन, खास मलाई थाहा हुँदैन, यो चाहिँ हाम्रो प्रड्युसर डिस्ट्रिब्युटर सरलाई थाहा हुन्छ र फाइनेन्सियली प्रड्युसर सरलाई।
कसलाई? विनोद सापकोटालाई?
हजुर हजुर,
उहाँलाई म पछि सोधौँला। तपाईँ पहिलो पटक नेपाली चलचित्रमा आउनुभयो, यो चलचित्र तपाईँलाई किन मन पर्यो, किन तपाईँ नायिका भएर आउनुभयो भन्नुहोस् त?
हजुर, यो चलचित्रको कुरा गर्दाखेरि यो सिलसिला 2 वर्ष अगाडिको कुरा हो है। अनि चलचित्रमा म कसरी आबद्ध हुन पुगेँ भन्दाखेरि कतिजना डेब्यू कलाकारहरू आउनुभयो, नायिका नायक, तर उहाँहरूको प्रवेश कुन स्क्रिप्टबाट हुन्छ भन्ने कुरा पनि त्यसले नै एकदम मायने राख्छ जस्तो लाग्छ मलाई। र यो लभ डायरिजको चाहिँ दुईटा हिरो थाहा पाइ नै हाल्नुभयो, ऊ छ र अर्को छ विश्वजित रिमाल भन्ने, उसको पनि डेब्यू छ। र दुईटा हिरोलाई सँगसँगै लिएर जान पाउँदाखेरि र म एक्लो एक्लो नायिका, त्यो पनि नयाँ इन्डस्ट्रीमा म एन्ट्री गर्न पाउने स्क्रिप्ट मैले पाएदेखि चाहिँ त्यो त पछि त्यसरी भ्यालेन्टाइन्स डेको दिनमा रिलिज भएको हो र त्यो भएको भएर चाहिँ मैले यही लिएको।
भ्यालेन्टाइनको डेमा होइन, गुलाबको फुल दिनुभयो दुवैजनालाई,
मैले दिएँ भनौँ।
तपाईँले दिनुभयो, उहाँले चाहिँ दिनु भएन।
हजुर, उहाँले पनि दिनुभयो अर्को इन्टरभ्यूमा,
इन्टरभ्यूमै साटासाट भयो।
इन्टरभ्यूमै दिएको हामीले खास
हजुर,
सौरभजी, चलचित्र बनाउनु भयो, तपाईँ पछुताउनु त भएको छैन,
हजुर सर, एकदम छैन सर, पछुताएको छैन, म एकदम नै खुसी छु, एकदम सेटिस्फाइड छु। फेसमा पनि देखिन्छ होला स्माइल, हाँसिरहेको हुन्छ जतिलाई पनि।
स्माइल त देखिन्छ, तर तपाईँको भित्रभित्र मनमा छ नि यो चलचित्र नचल्ने भयो, यो चलचित्रले जनताको मन नजित्ने भयो, चलचित्र फलप हुने भयो भन्ने सोच छैन?
हजुर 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 हजुर।
यो चलचित्र फलप हुँदैन।
होइन छैन सर, यो होइन, अब त रिजल्टै आइसक्यो नि सर।
कसरी रिजल्ट आएको छ?
रिजल्ट वेटिङमा पो मलाई डर हुन्थ्यो त, अब के हुने हो भन्ने। खासमा मलाई बिहिबार बेलुका चाहिँ भएको थियो के हुने हो भनेर होइन, तर शुक्रबारदेखि म एकदम खुसी छु सर। हलमा चल्छ होइन, चलिसक्यो सर।
लभ डायरी चल्छ, तपाईँलाई विश्वास छ? होइन, जनताले गएर हेर्नु पर्यो क्या, चलचित्र त चलिरहेको छ हलमा,
होइन, जनताले हेरिरहेछन् सर, होइन भने त म यति खुसी साथ प्रोग्राममा आएर कसरी लाइभमा चाहिँ होइन चलिरहेछ भनेर कसरी भन्नु सर। मसँग रिजल्ट छ सर,
परिणाम छ।
परिणाम छ।
ठ्याक्कै भन्नुहोस् त, तपाईँ त निर्देशक हो चलचित्रको, कति हजार मान्छेले हेरे आजसम्म 3 दिनमा?
हजुर हजुर सर। अब एक्ज्याक्टली होइन कति हजार, हजुर हजुर, कति हजार चाहिँ भन्न सक्दैन सर, तर प्रोड्युसरको खातामा कति लाख आयो भने चाहिँ मलाई थाहा छ।
तथ्याङ्क दिनुहोस् है त, सही तथ्याङ्क दिनुहोस्, कति लाख आयो
त्यो एक्ज्याक्टली भन्नुपर्छ सर। मसँग 2 दिनको आजको कलेक्सन मलाई थाहा छैन सर, म आज चाहिँ यता प्रोग्रामहरूमै बिजी भएँ।
आज नेपाली जनतालाई बताउनु पर्छ।
2 दिनको कलेक्सन चाहिँ तपाईँलाई 55 लाक्सभन्दा माथिको छ हाम्रो।
तपाईँले झुटो बोल्नुभयो,
म तपाईँलाई तथ्याङ्क देखाइदिन्छु सर।
विश्वासै गर्दैन क्या। नेपाली चलचित्रमा 2 दिनमा,
दुई दिनमा।
हजुर हजुर
शुक्रबार र शनिबारमा
हजुर,
सर, यहाँ यही त कमजोरी छ सर, यही त कमजोरी छ सर।
त्यत्रो पैसा कमाउने अवस्था छ, दर्शकहरूले मन पराउने अवस्था छ।
यहाँ कस्तो हुन्छ भने मान्छेले बेसमा गएर तपाईँलाई बेसमा गएर खोतालेर हेर्न सक्नुपर्छ क्या सर, होइन? सरलाई त यो कुरा जानकारी रहन्छ, आम जनता बिचरा अब गाउँ गाउँमा बस्नेलाई चाहिँ यो चिज कसरी पत्याउने?
सौरभजी, तपाईँको निर्माता रोइरहनु भयो होला नि त विनोदजी,
सर खुसी भएर आउनु भएको छ, प्रोग्राम पछि यहाँ पनि केही गरेर जानुहुन्छ।
मलाई त घाटा लाग्यो नि त, किनभने चलचित्र नचल्ने बित्तिकै त समस्या त निर्मातालाई हो।
हजुर होइन होइन,
अनि चलचित्र त नचलेको छँदै छैन, चलिरहेको छ, एकदमै मन परायो र धेरै सोजहरू हाउसफुल पनि छ। हामीलाई कमेन्ट, हामी त्यसैले हल हल पनि डुल्दैछौँ, हल हलमा नै हाउसफुलहरू हामी बोलाएर, इभन हामीलाई सिभिल मलको म्यानेजरले नै बोलाउनु भएको थियो हिजो, हाउसफुल छ आउनुहोस् तपाईँहरूलाई दर्शकले भेट्ने भन्दै हुनुहुन्छ भनेर हामी हिजो गएको थियौँ। गोपीकृष्ण पनि गएको थियौँ, अष्टनारायणबाट नै एकदमै
कुमारी।
तर आफै हल बुक गर्छन् नि त,
त्यस्तो आफै हल।
बाहिर आएको चर्चा निर्माताहरूले
हजुर हजुर हजुर,
हजुर
हल त एकदम भरिएको छ भनेर देखाउनु पर्यो, हल फुल छ भनेर देखाउनु पर्यो दर्शकहरूलाई।
होइन, यस्तो हो सर, अब निर्माताहरूले फिल्म बनाउने पनि पैसा खर्च गर्ने, हल बुक गर्न पनि पैसा खर्च गर्ने हो भने त कमाउने कहाँबाट सर?
बाहिर आएको सूचनाको कुरा गरेको है रुबिनाजी, सत्यता छैन यसमा?
हजुर हजुर,
त्यस्तो हुन्छ होला।
खै मलाई चाहिँ थाहा भएन
होइन, तपाईँलाई यस्तो सर, अब त्यो हल बुक पनि कति सो गर्ने, कति ठाउँमा कति सो गर्ने, त्यति मान्छे सर आफ्नो लिङ्कको मान्छे छ भने फिल्म अटोमेटिक हिट हुन्छ सर।
होइन, 3-4 दिन लगातार गरिदिने, लभ डायरिजले गर्न परेन होइन?
सुन्नुहोस्, 3-4 दिन अगर हल बुक गर्ने हो भने कमसेकम पनि तपाईँलाई 5000 6000 मान्छे चाहिन्छ। त्यति मान्छे आफ्नो लिङ्कको मान्छे आफ्नै भयो भने त फिल्म यतिकै हिट हो सर।
कहाँबाट ल्याउने।
होइन, विनोदजीसँग त मान्छे छ नि त, होटल टुरिज्म क्षेत्रमा लागेका मान्छे।
हजुर हजुर, होइन त्यस्तो हुँदैन सर, त्यस्तो अब त्यस्तो गर्दा पनि गर्दैन सर कसैले, किनभने तपाईँलाई एउटा फ्याक्ट कुरा भन्छु म, फिल्म रिलिज आउँदासम्म प्रड्युसरको गोजी रितिसकेको हुन्छ सर, त्यति हल बुक फेरि गर्न सक्ने क्यापेसिटी थोरै निर्मातामा होला।
सुशीलजी, तपाईँको यो पाँचौँ फिल्म, 4वटा फिल्म असफल कि सफल?
हजुर हजुर, चारवटामा मेरो लागि सबै सफल नै हो।
तर एउटा मात्रै फिल्म तपाईँको सफल भएको छ मैले पाएको सूचना अनुसार, अरू सबै असफल, फ्लप।
यस्तो हो खासमा कि हजुर हजुर,
जनतालाई बताउनुहोस् किन?
यस्तो हो खासमा मेरो हस्टेल रिटर्न्स एकदमै ब्लकबस्टर भएको थियो, मेरो लागि सबै सफल हो। सायद अडियन्स होइन, यस्तो मलाई यस्तो लाग्छ।
होइन, तपाईँको लागि सबै सफल हो, एउटा नायकको लागि, तर दर्शकले मन पराएनन् तपाईँको फिल्महरू।
हजुर होइन, दर्शकले मन पराएनन् भन्दा नि कतिमा पब्लिसिटी पुगेको थिएन र मलाई के लाग्छ भने जस्तो तपाईँको लागि त्यो असफल हो, अडियन्सको लागि असफल होला, तर त्यो मेरो लागि सफल छ, किनभने त्यो धेरै फिल्मबाट, त्यो चारवटा फिल्मबाट हो, होइन होइन सङ्ख्यामा होइन, त्यसबाट मैले हजुर हजुर, त्यसबाट मेरो क्वालिटी चाहिँ बढेको छ।
होइन, सङ्ख्यामा तपाईँ सफल, 5वटा फिल्म खेले, तर क्वालिटीको कुरा गरेको मैले, तपाईँ कति सफल कति असफल।
मैले धेरै कुरा सिक्न पाएको छु त्यो फिल्महरूबाट। सायद त्यो फिल्महरू फ्लप नभएको भए, कति फिल्महरू असफल नभएको भए मैले धेरै कुरा सिक्न पाउँदिनँ थिएँ। सो त्यो फिल्मबाट मैले धेरै कुरा सिकेको छु, त्यसैले मेरो लागि त्यो सबै सफल हो।
यो फिल्मबाट तपाईँ सफलताको शिखरमा चढ्न सक्नुहुन्छ?
र आज आएर त्यो फिल्महरू फ्लप भएर नै लभ डायरिज हिट हुँदैछ। सो मेरो लागि
त्यसो लभ डायरिजबाट तपाईँ सफलताको शिखरमा सगरमाथा चढ्न सक्ने अवस्थामा हुनुहुन्छ आजको दिनमा?
सगरमाथाको शिखर चढ्नु छैन, मलाई अडियन्सहरूको मनमा बसे पुग्छ खासमा।
होइन, फिल्ममा सफलता चाहियो नि तपाईँलाई।
हजुर हजुर, सफलता त हुँदैछ। सो अडियन्सहरूले मन पराइदिनु भएको छ, त्यही नै मेरो लागि सफलता हो जस्तो लाग्छ।
त्यसो भए पाँचौँ फिल्म तपाईँको लागि सञ्जीवनी बुटी बन्दैछ।
हजुर एकदमै thank you very much. तपाईँको मुखमा मासु भात,
भेज हुनुहुन्छ कि क्या?
हजुर,
रुबिनाजी, तपाईँ विवाहित युवती किन आउनुभयो चलचित्रमा विवाह गरेर?
हजुर हजुर, एउटा सानो कुरा खुलाउन चाहे, ऋषिजीले भनिहाल्नुभयो विवाहित युवती भन्नुभयो, नवनायिका भनेको भए अझै राम्रो सुहाउँथ्यो कि होइन। अनि अर्को कुरा, नवनायिका हुँदाखेरि मैले जसरी प्रवेश गरेँ त्यतिखेर म विवाहित थिएन। हाम्रो फिल्म ठ्याक्क म मेरो विवाहको सिलसिला चलि नै रहेको थियो, त्यो कुराभन्दा अगाडि नै आएको हो यो कुरा फिल्म, र यो रिलिजको ढिला भएको भएर चाहिँ अनि पछि बिचमा भएको, सबैजना मजाले आउनु भएको थियो, सबैजना रमाइलो पनि भयो। किन आउनुभयो फिल्ममा भन्दाखेरि चाहिँ मैले सोचेको होइन म इन्डस्ट्रीमा आउँछु भनेर, म आफ्नै काम गरिरहेको थिएँ, मेरो आफ्नै फिल्ड, र भाग्यवश यतातिर जोडिन पुगेँ म, त्यही भन्छु म। हजुर
सरलाई मैले एउटा क्वेसन सोध्न चाहेँ, सरले धेरै क्वेसन सोध्नुहुन्छ होइन, सरले चाहिँ आफ्नो मिसेसलाई किन आउन दिनुभयो फिल्ममा बिहापछि सर?
होइन, विवाहपछि युवतीहरूले आफ्नो क्षमता प्रदर्शन गर्न पाउनुपर्छ।
पाउँछ हो, ठिक
एक्ज्याक्टली तपाईँको एन्सर
विवाहपछि नै धेरै मान्छे राष्ट्रपति भएको छन्, प्रधानमन्त्री भएको छन्,
हो, ठिक हो नि।
एक्ज्याक्टली हो, अगर ट्यालेन्ट छ भने त्यो हुन्छ।
शीर्ष पदमा पुगेका छन्, होइन, आफ्नो व्यक्तित्व बनाएका छन्।
हजुर हजुर हो, उहाँको केसमा पनि एक्ज्याक्ट त्यही नै हो है
तर हाम्रो देशमा चलचित्रमा चाहिँ
ठिक छ,
सर।
विवाह अघि नै आउँदा राम्रो हुन्छ अरे क्या नायिकाहरूलाई।
हजुर हजुर,
त्यस्तो हो र?
विवाहपछि आउँदाखेरि ए विवाह गरेको नायिका भनेर भन्छन् नि, हो।
तर
त्यसो भनेर एलिजाजीलाई होइन, म त त्यो त क्वेसन मार्क त्यस्तो होइन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अब तपाईँलाई त्यस्तो लाग्छ भने के छ छैन, हो हो,
त्यो कसले ब्रेक गर्ने भन्ने हो, त्यस्तो एउटा चल्दै आएको, सो उहाँले चाहिँ ब्रेक गर्ने प्रयास गर्दै हुनुहुन्छ।
तर तपाईँले आफ्नो विवाहको कुरा पछिल्लो समयमा हिजो अस्ति मात्रै आएर खुलासा गर्नुभयो नि,
त्यस्तो मलाई लाग्दैन। यो विवाहको कुरा सबैलाई थाहा थियो, थाहा हुने कुराहरू होइन।
होइन? पहिले तपाईँले बोल्नु भएको थिएन, मिडियामा तपाईँ आउनु भएको थिएन मेरो विवाह भयो भनेर।
म भन्छु, यदि मिडियामा म कुरा गर्छु, मलाई
होइन, मिडियामा ऋषिजी जस्तो रिसर्च कसैले पनि गर्नु भएन खासमा।
म भनौँ, म एभ्री टाइम म कुरा गर्थेँ, मलाई यही कमी लागेको थियो हाम्रो मिडियाकर्मीहरूबाट, कसैको रिसर्च त्यहाँसम्म पुगेको छैन रहेछ सौरभजी, मलाई आजसम्म कसैले क्वेसन गराएको छैन। म उनीहरूको लागि म किन सजिलो बनाउँछु, जब क्वेसन गर्छु तब म खुलेर यस भन्छु नि त। अब त्यो रिसर्चै पुगेको छैन भने म किन सजिलो बनाउँछु उहाँहरूको काम, हो किन ऋषिजी भन्नुहोस्।
सौरभजी, तपाईँले चलचित्रमा उहाँहरू दुवैलाई छ नि अन्तर्वार्ता लिएर छान्नु भएको हो कि कसैबाट दबाब परेर?
हजुर सर, हजुर होइन, म कस्तो मान्छे हुन् सर होइन, म माथि कसैको पनि दबाब चल्दैन।
होइन, म जे गर्छु चल्दैन।
निर्माताको दबाब तपाईँमाथि चलेन?
निर्माताको अगाडि होइन, म निर्माताको अगाडि भन्छु र भोलि गएर होइन दिँदैनन् सर, एकदम नै एकदम होइन होइन, गलत गलत चिज हो सर।
सौरभजी भन्नुहोस् है, फिल्म बनाउने मान्छेले निर्देशकलाई दबाब दिन्छ, फलानुलाई हिरोनी बनाउनु पर्छ, फलानुलाई हिरो बनाउनु पर्छ भनेर। जसले लगानी गर्छ नि त्यसले काहीँ न काहीँ आफ्नो इन्ट्रेस्ट प्रयोग गर्छ।
होइन, अरूमा होला सर, अरू डिरेक्टरमा के लागु हुन्छ मलाई थाहा भएन, तर म माथि चाहिँ कसैको पनि दबाब चल्दैन सर।
सौरभजी,
मैले स्क्रिप्ट हेरेँ, स्क्रिप्ट हेरेपछि मेरो माइन्डमा आएको नाम यो क्यारेक्टरलाई को सुइटेबल हुँदाखेरि चाहिँ हुन्छ भन्दाखेरि सुशीलजीको नाम आयो, उहाँलाई भेटेँ, एग्रिमेन्ट गरेँ। हिरोइनको लागि चाहिँ मैले धेरै पापड बेल्नु पर्यो। त्यो क्यारेक्टरमा खोज्ने सुट हुने हिरोइन चाहिँ मैले धेरै खोजेँ, तर मैले पाइनँ। अन्त्यमा गएर खोज्दा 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 गर्दा उहाँलाई भेटेँ।
कति महिना खोज्नुभयो तपाईँले सौरभजी हिरोनी यो चलचित्रको लागि?
कमसेकम 6 महिना होला सर, एकदम सर, एकदम।
6 महिना लगातार। अनि रुबिनालाई किन छान्नुभयो, के कारणले छान्नुभयो?
किनकि होइन, किनकि उहाँमा त्यो खुबी देखेँ मैले होइन।
उहाँमा त्यस्तो ट्यालेन्ट के देख्नुभयो तपाईँले?
भन्छु ठिक हो
बताउनु जनता जान्न चाहन्छ।
हेर्नुहोस्, फर्स्ट अफ अल नायिकामा हुनुपर्ने गुण भनेको सुन्दरता हुनु पर्यो, उहाँ सुन्दर हुनु पर्यो, उहाँ सुन्दर हुनुहुन्थ्यो।
क्वेसन
सेकेन्डली ट्यालेन्ट चाहियो। त्यसपछि मैले उहाँलाई बोलाएँ, स्क्रिप्ट पढ्न दिएँ।
सुन्दरता मात्रै नायिकामा हुनुपर्ने गुण हो र
वान अफ the quality भन्न।
पहिलो गुण त्यही नै हो, होइन वान अफ त होइन, फर्स्ट गुण नै त्यही हो सर।
चलचित्रको लागि, सफलताको लागि?
यदि एकदम एकदम सफलताको लागि भने चलचित्रमा नायिकामा हुनुपर्ने सबभन्दा ठुलो गुण भनेको सुन्दरता चाहिँ हुनैपर्छ, किनभने मान्छेले पहिला हेर्ने भनेको सुन्दरता नै हो।
होइन, सुन्दरता बिनाका मान्छेहरू सफल हुँदैनन्।
सुन्दरता बिनाका मान्छेहरू सफल हुन्छन्।
महात्मा गान्धीलाई तपाईँ कसरी हेर्ने, नेल्सन मण्डेलालाई कसरी हेर्ने?
महात्मा गान्धी होइन सर, होइन महात्मा, सुन्नु सर, महात्मा गान्धी स्क्रिनमा देखिने हिरो होइन सर, उहाँ real life hero.
तपाईँले विश्वलाई परिवर्तन गर्ने फिलोसफीको सिद्धान्त
Real life hero र रियल लाइफ हिरोमा फरक हुन्छ सर,
हामी इन्टरटेनमेन्ट फिल्डमा छौँ।
होइन?
अलिकति कुरा के म आन्तरिक कुरा के खुलाउन चाहन्छु भने इन्टरटेनमेन्ट फिल्डमा बसिरहेको छौँ। तपाईँले पाउडर पफ हानेर आउनुभयो कि भएन ऋषिजी भन्नुहोस् त यहाँनिर।
होइन, मैले हानेन,
कपालमा पनि देखिरहेको छु
होइन, अनि यो कुराहरू
सर। अब हेर्नु, तपाईँले अहिले अन्तर्वार्ता दिन आउँदाखेरि सुट प्यान्ट लाएर आउनु भएको छ, हाफ प्यान्ट लाएर आउनु भएको छैन सर, सुन्दर देखिनु पर्यो, त्यही नै हो सर।
ब्युटिफुल हुनुपर्ने कुराहरू। अनि
नायिका सबैभन्दा पहिला राम्रै हुनु पर्यो, सेकेन्ड चिज त्यसपछि भनेको एक्टिङ स्किल हुनु पर्यो।
तपाईँ धेरै राम्री नायिका हो
तपाईँलाई के लाग्छ भन्दिनँ म कसरी आफूले आफूलाई।
होइन, जनता जान्न चाहन्छ, तपाईँ बताउनु, तपाईँको मुखबाट जनता हेर्न चाहन्छ, सुन्न चाहन्छ, जान्न चाहन्छन्।
होइन, म एकदम राम्री नायिका हो म भन्दिनँ होइन, जे होस् मलाई सबैले राम्री भनिदिँदाखेरि खुसी फिल हुन्छ, तर त्योभन्दा मलाई राम्रो म ट्यालेन्टेड छु, तपाईँमा यो यो खुबी छ भन्दा मलाई अझै खुसी हुन्छ, किनकि त्यसले चाहिँ प्रपर तिम्रो के भन्छ पर्सनालिटी त्यो चाहिँ नि त्यहाँबाट चाहिँ मलाई कन्फिडेन्स आउँछ जस्तो लाग्छ मलाई।
अहिलेसम्म धेरै नायिका आए हाम्रो देशमा, सबभन्दा उत्कृष्ट नायिका को त तपाईँको नजरमा?
हजुर,
तपाईँ आफै के अरू कोही छ?
मेरो नजरमा हुनुहुन्छ, अझै धेरै नै हुनुहुन्छ है। मलाई मनपर्ने भनेको नम्रता श्रेष्ठ पनि हो, रेखा थापाजी पनि हो, झर्ना थापा पनि हो, किनकि उहाँहरूको बेलामा जुन त्यो स्टारडम क्वालिटी थियो त्यतिखेर झर्ना थापा, रेखा थापा भन्ने बेला नै राजेश हमाल उहाँहरू भन्ने बित्तिकै एउटा छुट्टै लेभलको त्यो रिस्पेक्ट अनि अडियन्समा त्यो सिङ्गल थिएटरमा जुन त्यो कुराहरू सुनिन्छ नि, अझ पनि हामी त धेरै जुनियर छौँ होइन, रिसर्चले भ्याएसम्म त्यो सुन्दाखेरि स्टोरीहरू सुन्दाखेरि चाहिँ आएर सर्ट दिने र जाने र त्यो रिलको बेलामा त्यो अडियन्सको क्रेज त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी फिल हुन्छ, तर जुन कि अहिले पाइँदैन।
होइन, यो चलचित्रले देश र जनतामा के सन्देश दिएको छ सौरभजी?
म सन्देश भन्दाखेरि चाहिँ चलचित्रले सन्देश दिनु पर्दैन सर, होइन पर्दैन सर, चलचित्रले इन्टरटेन मात्रै गर्ने हो सर, चलचित्र इन्टरटेनमेन्टको लागि बनाउने हो सर।
किन पर्दैन चलचित्र? किन बनाउने, के का लागि बनाउने? विश्वमा धेरै चलचित्र बनेका छन्,
हजुर,
सन्देश
सन्देश पनि दिएका छन्, देशको हरेक विषयवस्तुमा छ नि, चलचित्रमा छ नि, काहीँ न काहीँ प्रयोग भएको हुन्छ है राजनीतिक, आर्थिक, सामाजिक अपराधका घटनाहरू।
होइन मलाई पर्सनली के भन्नुहुन्छ भने सन्देश दिनलाई धेरै धेरै ठाउँ छन् सर, होइन सन्देश दिनलाई धेरै ठाउँ छन् सर। हो हो हजुर, होइन चलचित्रले चाहिँ हजुर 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 हजुर, तर त्यसले इन्टरटेन गर्यो नि त सर, होइन
नायक चलचित्र बन्यो भारतमा राजनीतिक विषयवस्तुमा।
इन्टरटेनमेन्टको साथसाथ हाम्रो सन्देश
कुनै मेसेज
हो नि,
पनि थोरै मेसेज त दिएकै हुन्छ
दिन सक्यो भने बेस्ट हो होइन,
होइन थोर बहुत मेसेज चाहिँ हरेकमा नै हुन्छ। जस्तै हाम्रोमा एउटा एकदम इम्पोर्टेन्ट एकदमै मेसेज, कोर मेसेज चाहिँ के छ भने छोराछोरीले आफूले गर्न खोजेको चिजमा चाहिँ प्यारेन्ट्सले सपोर्ट गर्नुपर्छ, न कि त्यसलाई अब यो
सपोर्ट गर्नुपर्छ।
त्यसो भए लभ गर्नको लागि परिवारले छोडिदिनुपर्छ।
नगर यो नगर होइन ल।
लभ गर्ने मात्रै कुरा छैन लभ डायरिजमा।
तपाईँको चलचित्रको सन्देश होइन,
होइन। लभ
तर होइन, तर एक तरिकाले होइन सर, एक तरिकाले सोच्ने हो भने हरेक मान्छेको आफ्नो नै तपाईँलाई एउटा सोचाइ हुन्छ, हरेक मान्छेले आफै नै केही गर्न चाहन्छ, आफै अगाडि बढ्न चाहन्छ सर।
लभ डायरीको ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छ आज।
लभको कुरामा पनि उसको प्यारेन्ट्सले चाहिँ उसलाई रोकटोक चाहिँ गर्नु हुँदैन सर, किनभने माया भनेको कोसँग हुन्छ कति बेला हुन्छ थाहा हुन्न, त्यो एउटा सबैको पर्सनल हो।
तपाईँले लभ म्यारेज गर्नुभएको हो रुबिनाजी, कसरी पर्यो लभ बताउनुहोस् आज नेपाली जनतालाई, भनिदिनुहोस्।
हजुर हजुर हो। कसरी पर्यो लभ? भेटियो, लभ पर्यो, त्यही त भने।
कहाँ भेट्नुभयो,
कहाँ भेट्यो भन्दाखेरि मेरो दिदीहरूको साथी हुनुहुन्थ्यो उहाँ चाहिँ, अनि त्यसरी नै भेटियो।
कति वर्ष लभ पर्यो?
5 वर्ष।
5 वर्ष लगातार लभ गर्नुभयो अनि विवाह गर्नुभयो, चलचित्रमा खेलिसकेपछि विवाह गर्नुभयो।
हजुर,
अब अर्को चलचित्रमा पनि तपाईँ जाँदै हुनुहुन्छ कि?
अहिले चाहिँ साइन गरिसकेको छैन,
प्रस्ताव आएको छ?
आइरहेका छन्।
कहाँ कहाँबाट आएको छ?
कताबाट आइरहेको छ डिरेक्टरजी भनिदिनुहोस्। खास गरी के भएको छ भने अहिले बिचमा पछिल्लो समयमा जति हाम्रो यो फिल्म सुटिङ भएपछि रिलिज नहुँदाको त्यो ग्यापमा चाहिँ फिल्महरू आयो, तर मैले लिइनँ फिल्मसहरू, किनकि म हजुर हो हो एकदम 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 सफल हुनुपर्छ, तर मैले साइन गर्नैपर्छ जुन पनि भन्ने छैन, म सेलेक्टिभ त हुन पाउँछु नि त होइन।
किन लिनु भएन? एउटा नायिका तपाईँ चलचित्रमा आइसक्नु भएको छ, विवाहपछि तपाईँ सफल हुनु पर्दैन?
अनि आयो फिल्महरू, तर मैले चाहिँ डेब्यू मैले लभ डायरिजबाट मैले सञ्जना क्यारेक्टरबाट गर्छु भनेर मैले सोच बनाइसकेको भएर चाहिँ म यही रिलिजको लागि कुरिरहेको थिएँ।
अब आउँछ अर्को फिल्म प्रस्ताव। सौरभजी, मैले फिल्म पाउनु होला, त्यो किसिमको अभिनय गर्नुभएको छ।
हजुर हजुर, डेफिनेटली पाउनुहुन्छ, डेफिनेटली पाउनुहुन्छ सर, एकदम 100% पाउनुहुन्छ। म
तपाईँलाई पाउनु हुँदैन जस्तो लाग्छ, यस्तो गरिरहनु भएको छ कि।
होइन, यस्तो छ नि त, सरलाई एकचोटि परेको छ नि त आफ्नो।
तपाईँले 50वटा फिल्म खेल्नुहोस्, मेरो शुभकामना छ।
Thank you, thank you so much.
राम्रो फिल्म खेल्नुहोस्,
हजुर एकदम।
हो हजुर हजुर हो हो, thank you.
पपुलर, लोकप्रिय, सबैको मनमा बस्ने नायिका बन्नुहोस्।
यो उदाहरण पनि हो सबैको लागि, उहाँ एउटा बिहे गरेर आउनुभएको नायिका। सो उहाँले नै ब्रेक गर्नु भइरहेछ लभ डायरिजबाट।
उहाँ त विवाह गरेर आउनुभयो, एलिजाले त बच्चा पाएर आउनुभयो।
बच्चा पाएर आउनु त्यही भने नि, उहाँ झनै ग्रेटेस्ट इक्जाम्पल हुनुहुन्छ, त्यो म मान्छु।
सो हो, तपाईँ पनि प्राउड हुने, एउटा प्राउड हुने कुरा हो खास त्यो चाहिँ।
हो
हो नि।
सो हामी चाहिँ हच्किन्छौँ कि बिहे गरेपछि खास मेन त हाम्रो ट्यालेन्ट देखाउने हो, बिहे गरेपछि नि सुन्दरता हेर्ने होइन, ट्यालेन्ट हेर्ने हो। सो
तपाईँको नजरमा सबैभन्दा राम्री युवती को आज सुशीलजी? रुबिना?
रुबिना थापा। हजुर हजुर,
रुबिना थापा। उहाँ जस्तो राम्री युवती तपाईँले अहिलेसम्म देख्नु भएको छैन।
उहाँलाई अब एपियरेन्स वाइज बाई अनि मनबाट पनि राम्री भनौँ, त्यस्तो मान्छे
भन्नु न, खुलेर भन्नु।
मन पनि सफा छ है उहाँको।
अब एकदमै सफा। हजुर
सौरभजी, तपाईँले नायिका उहाँलाई छानिसकेपछि तपाईँ खुसी हुनुभयो
हजुर हजुर सर, एकदम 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 एकदमै खुसी, किनभने मैले जुन क्यारेक्टर इमेजिन गरेको थिएँ उहाँ चाहिँ त्यसमा पर्फेक्टली सुट हुनुहुन्थ्यो क्या, त्यो म एकदमै खुसी।
किन?
त्यसको आउटपुटबाट पनि म खुसी छु, अहिले फिल्मको आउटपुटबाट पनि एकदमै खुसी छु।
हलमा चलचित्र हेर्न जाने दर्शकहरूले के भनेका छन् रुबिनाको बारेमा? प्रतिक्रिया के आएको छ?
सबैभन्दा बढी तारिफै उहाँको छ अहिले, फ्रेङ्कली भन्नुपर्दा
तारिफ, वाह वाह रुबिना, राम्रो अभिनय
एकदम। वाह वाह रुबिना, एकदम राम्री पनि, अभिनय पनि।
हो रुबिनाजी।
हो, मैले जतिसम्म सुनेको छु अहिलेसम्म दर्शकहरूको माया चाहिँ पाइरहेको छु।
हलमा जाँदाखेरि दर्शकहरूले तपाईँलाई के भनेका छन्? तपाईँले पनि भेट्नु होला दर्शकहरूलाई।
धेरै चाहिँ के भन्नुहुन्छ भने फिल्ममा तपाईँ अर्कै देखिनुहुन्छ, अहिले झन् राम्रो देख्नुहुन्छ, कति राम्रो मिठो बोल्नुहुन्छ भन्नुहुन्छ।
तर चलचित्र भन्दा तपाईँ आज राम्री देख्नु भएको छ है। ट्रेलर हेर्दा भन्दा मैले
Thank you, thank you.
हजुर
ट्रेलर हेर्दा थिएँ अहिले भर्खर।
हजुर हजुर, thank you Rishiji.
ए हजुर हजुर हजुर, Flirting गराउनु भएको छ।
कम्प्लिमेन्ट हो नि, thank you so much.
Sushilji, अब अर्को चलचित्र आउला तपाईँलाई जीवनमा?
हजुर। अर्को आइरहेछ चलचित्रहरू त आइरहेको नै छ, अब कुन चाहिँ गर्ने भन्ने हो। म अहिलेसम्म धेरै आइसक्यो, तर मैले कति फिल्महरू रिलिज पनि भइसक्यो, नाम नखुलाउँ होला है, तर धेरै फिल्महरू रिलिज पनि भइसक्यो।
कतिवटा आएको छ अहिलेसम्म?
अब चाहिँ मैले एउटा राम्रो प्रपर स्क्रिप्ट भनौँ, एक्सन लभ स्टोरीको खोजीमा छु।
वाह वाह, एक्सन लभ स्टोरी,
हजुर,
राम्री युवतीको खोजीमा तपाईँ।
स्क्रिप्टको खोजी। हजुर,
युवती तपाईँलाई मनपर्छ?
युवती सायद सबै केटा तपाईँलाई पनि मनपर्छ होला, सबैलाई मनपर्छ होला युवती।
Oh my God.
तपाईँलाई अहिलेसम्म मन परेको युवती को त?
हजुर, मन परेको युवती, युवती मन परेको सायद मेरो आमा होला, एकदमै माया गर्ने, मैले पनि माया गर्छु उहाँलाई एकदमै। सो उहाँ नै हो मेरो लागि।
आमालाई त धेरै माया गर्नुहोस्, सम्मान गर्नुहोस्, अभिनन्दन गर्नुहोस्।
हजुर हजुर हजुर,
मेरो त 7 वर्षको उमेरमा आमा गुमेको मान्छे।
ए सो सरी।
त्यसपछि
त्यसपछि छन् धेरैजना छन् माया गर्ने।
त्यसपछि गर्लफ्रेन्ड।
हजुर
तपाईँको गर्लफ्रेन्डको चाहिँ परिभाषा,
छन् धेरै।
हजुर हजुर, नाम अब गर्लफ्रेन्ड बन्दैछ भर्खर, बनिसकेपछि अवश्य नै खोल्नेछु।
उहाँको नाम खुलासा गर्नुहोस्। अहिलेसम्म तपाईँले लभ गर्नु भएको छैन?
लभ गरेको छु, तर होइन यस्तो हो, लभ गरेको पनि छु, छुटेको पनि छ लभ।
अनि बताउनुहोस् न त। होइन, तपाईँको धेरैसँग लभ भयो, छोड्दै गयो, फेरि कसलाई लभ गर्दै हुनुहुन्छ?
हजुर हजुर, यस्तो हो, लभ गर्नु ठुलो कुरा होइन खासमा, मलाई चाहिँ लाग्छ लभलाई त्यो रिलेसनलाई बचाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
अहिलेसम्म बचाउन सक्नु भएन सुशीलजी तपाईँले, के कारणले?
यस्तो हो खास।
जनता जान्न चाहन्छन्।
हजुर हजुर, लभ गरिसकेपछि एकअर्कालाई राम्ररी चिन्ने मौका पाउँछौँ हामीले, अनि बल्ल चिन्दै गइसकेपछि नै त्यो रिलेसनको एन्ड राम्रो हुन्छ कि हुँदैन भन्ने हो। सो मेरो चाहिँ अब प्रोसेसमा छ भनौँ, लभ गर्दैछु अनि त्यो राम्रो हुन्छ भने अवश्य नै।
त्यस भए तपाईँ भित्रभित्रै एउटा युवतीलाई मन पराइरहनु भएको छ, उहाँसँग तपाईँको घनिष्ठता बढ्दै गएको छ।
हजुर हजुर, अब बढ्दै गएछ। हजुर,
अब बिस्तारै विवाहको तपाईँ तयारीमा हो सुशीलजी?
विवाह त अलि टाइमै लाग्छ भनौँ, एकअर्कालाई चिन्दैछौँ भर्खर।
अब विगतमा तपाईँले धेरैलाई छोड्नुभयो, अब चाहिँ नछोड्नुहोस् है सुशीलजी, अब नछोड्नुहोस्।
मैले मात्र छोडेँ होइन, मलाई छोडेको छैन। हजुर
अब जुन युवतीसँग तपाईँले लभ गर्नुभएको छ त्यो दिगो बनाउनुहोस्।
हजुर हजुर स्योर।
अब धेरै ह्यान्डसम हुनुहुन्छ युवतीहरू, तपाईँसँग पछि लाग्ला नि धेरै।
तपाईँ पनि कम हुनुहुन्न फेरि, त्यस्तो पछि त्यो थाहा नै छैन मलाई खासमा।
तपाईँलाई मन पराउने युवती कतिजना छन् दिनमा?
धेरै अब फ्यानहरूले माया गरिदिनुहुन्छ, अब त्यस्तो युवतीले मन पराउने त कति छ थाहा नै छैन मलाई खासमा।
तपाईँलाई अरू युवकहरूले अहिले मन पराउँछन्?
मलाई थाहा छैन, किनकि मलाई अहिलेसम्म भन्नु भएको छैन म मन पराउँछु भनेर, त्यही भएर। हजुर,
त्यसो भए हस्बेन्डलाई चाहिँ कहिले पनि धोका नदिनुहोस्।
म त्यस्तो छैन, म भनिहाल्छु है। हाम्रो एउटा सानो कुरा जोड्नु चाहे, हाम्रो फिल्ममा छ कि उसको डायलग छ के अरे, यो बिहे भनेको करेन्टको तार जस्तै हुन्छ, राम्ररी जोडिए जिन्दगी झिलिमिली, झुक्किएर पनि गलत जोडिए जिन्दगीभर झड्काई झड्का भन्छ क्या। मेरो जस्तो सही तार अहिलेसम्म कसैको जोडिया छ जस्तो पनि लाग्दैन मलाई।
अहिलेसम्म इतिहासमा तपाईँको जस्तो सही तार कसैको पनि जोडिया छैन।
एकदम एकदम म पर्सनली एकदम गर्व गर्छु मेरो फ्यामिली, मेरो हस्बेन्ड होइन, म यहीँबाट भन्न चाहन्छु होइन, यत्तिको सपोर्टिभ मैले पाउँछु जस्तो लाग्दैन थियो र म यति सानो उमेरमा विवाह पनि गर्दैन थियो होला, यत्रो ठुलो डिसिसन लिँदा पनि दिँदैन थियो होला यदि मलाई कुनै डाउट अथवा त्यस्तो केही भएको भए।
तपाईँ कति वर्षकी युवती हो आज?
म 22 वर्षको भएँ।
तपाईँले 22 वर्षमा विवाह गर्नुभयो
हजुर
परिवारको सहमतिमा, आमा बुवाको सहमतिमा।
हजुर हजुर हजुर,
त्यसो भए अहिले तपाईँलाई श्रीमानले ठुलो सहयोग गर्नुभएको छ,
एकदम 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 छैन कुनै, म यस्तो एक्साइटेड एकदमै छैन, एकदमै छैन।
कुनै बाधा अडचन छैन, शङ्का उपशङ्का अविश्वास छैन।
मेरो ससुरा बुवा उहाँ नै उसको हिरोको ड्याडीको उसमा क्यारेक्टर प्ले गरिरहनु भएको छ होइन, हामी सँगै फिल्म खेलेको छौँ।
लभ डायरिज हाम्रो चलचित्रमा उहाँ मेरो ड्याडी हुनुहुन्छ।
सबैजना एकदमै सपोर्टिभ, मैले सोचेको जस्तो रोजेको जस्तो पाएको छु र एकदम खुसी पनि छु त्यसको लागि।
उहाँ के काम गर्नुहुन्छ तपाईँको हस्बेन्ड?
उहाँको चाहिँ आफ्नै कम्पनी छ, कन्सल्टेन्सी पनि छ, हाम्रो रेस्टुरेन्ट पनि छ, अनि भेहिकल रेन्टल। उहाँ चाहिँ अन्टरप्रेनर हुनुहुन्छ, सोसल अन्टरप्रेनर लेक्चरर पनि हुनुहुन्छ, त्यही भएर एआइबिएसमा पनि पढाउनुहुन्छ।
कहाँ कहाँ पढाउनुहुन्छ? सौरभजी, तपाईँले नेपाली चलचित्रमा जुन निर्माता, निर्देशक, नायक नायिका अब धेरै किसिमका छन्, यसका पछाडिका पात्रहरू छन् चलचित्रमा।
हजुर।
नेपाली चलचित्रमा साँच्चीकै सफलताको लागि कस्तो किसिमको सूत्र चाहिँदो रहेछ?
यस्तो हुन्छ सर, मैले पर्सनली बुझेको होइन, तपाईँलाई सफलताको लागि एउटै मात्रै सूत्र हुन्छ सर, हार्डवर्क।
हो,
मेहनत गर्नुहोस्, फल अवश्य पाइन्छ। मैले यसमा फिल गरेको कुरो, किनभने तपाईँलाई जहाँनिर हार्डवर्क हुँदैन तपाईँलाई त्यहाँनिर लकले पनि काम गर्दैन क्या। यहाँ कतिले भन्ने गरेका छन् मिडिया फिल्डमा लक पनि चाहिन्छ, तर जबसम्म तपाईँ मेहनत गर्नुहुन्न त्यो लकले केही पनि काम गर्दैन।
होइन, मिहिनेत गर्ने मान्छे धेरै हुन्छन्, तर सफलता प्राप्त गर्ने मान्छे थोरै हुन्छन् सौरभजी।
हजुर हजुर, होइन सर, मेहनत गर्नु पछाडि पनि कहाँनिर मेहनत गरिरहेको छु भन्ने कुरा बुझ्न जरुरी छ सर। मैले आज केराको रुख रोपेर मैले त्यसमा आँप फलाउँछु भन्न त सक्दिनँ नि सर। दिनरात मेहनत गरेँ, मैले केराको रुख रोकेँ
त्यसमा नेपाली चलचित्रमा तपाईँको पहुँच प्रभाव निरन्तर अगाडि बढ्छ होइन? अब तपाईँ ब्याक हुनुहुन्न एउटा चलचित्र बनाएर निर्देशन गरेर।
होइन सर, होइन यस्तो हुन्छ सर है। अब फ्युचर के हुन्छ त्यो म भन्न सक्दिनँ सर, तर मेरो हातमा भएको चिज भनेको हार्डवर्क हो। मेहनत चाहिँ म जुन दिनसम्म हुन्छ त्यो दिनसम्म गर्छु सर। जुन दिन मलाई हुन्छ नि म अब मेहनत गर्न सक्दिनँ, अब गर्दिनँ भन्ने जुन दिन मेरो फिल आउँछ त्यो दिन म आफै नै इन्डस्ट्री छोडिदिन्छु।
त्यसो भए नेपाली चलचित्रमा तपाईँको भविष्य छैन, अनिश्चित छ।
अब मेहनत गरेर कसरी अनिश्चित हुन्छ सर? मेहनत गरेपछि मेरो भविष्य एकदम सुनिश्चित छ सर, मेरो भविष्य एकदम सुनिश्चित छ, किनकि म मेहनत गर्छु।
तपाईँको के छ अब?
मलाई लाग्दैन कि
तपाईँलाई के लाग्छ, यो चलचित्र क्षेत्रमा लागेर म एकदम सफल भइरहन्छु कि फेरि अर्को चाहिँ क्षेत्रमा जान्छु भन्ने तपाईँलाई सोच चिन्तन आएको छै छैन?
यस्तो हो, म यो क्षेत्रमा मात्रै आबद्ध भइरहेको होइन, म आफै काम पनि कन्सल्टेन्सीमा करियर काउन्सिलर जसरी काम पनि गरिरहेको छु अहिले, र पहिला रेस्टुरेन्टमा पनि मैले काम गरेँ, एनजिओ आइएनजिओसमा पनि काम गरेँ। आफ्नो फिल्ड मेरो छुट्टै छ, अहिले प्रवेश मात्र मेरो चलचित्र क्षेत्रमा भएको हो। प्रोफेसनल्ली म अलरेडी इन्भल्भ भइरहेको हो, चाहे त्यो कुनै पनि क्षेत्रमा होस्, मैले सौरजीको कुरामा अघिमा नै एड गर्न चाहेँ, कुनै पनि क्षेत्रमा होस्, तिमी निरन्तर रूपमा तिमी गरिरहन्छौ, तिमी डटिरहन्छौ भने जहाँ पनि तिमी सफल हुन सक्छौ। चलचित्रमा छैन भने के भयो त?
तपाईँ कति घन्टा काम गर्नुहुन्छ रुबिनाजी? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
हजुर
तपाईँ खटिरहनु भएको छ।
हजुर, म 10 to 5 अफिसमा काम गर्छु, एकदम नर्मल मान्छे हो म, कमन ब्याकग्राउन्डलाई बिलङ गर्छु भनेर राम्रो हुन्छ।
म 20 घन्टा काम गर्छु।
That's so
त्यसैले
सरलाई एकदम ताली।
good, म त्यही भएर त सफल हुनुहुन्छ नि त।
त तपाईँ आज यहाँ हुनुहुन्छ।
त्यही त नि।
सुशीलजी, अब तपाईँ आफै चलचित्र बनाउनु सोच्नुहुन्छ भविष्यमा?
हजुर होइन, छैन छैन, मेरो काम निर्माता त मेरो त्यो केही सोच नै छैन खास।
आफै निर्माता बन्ने,
म कलाकार हो, एउटा एक्टिङ गर्न आएको हो यो फिल्डमा। सो एक्टिङै मेरो लागि ठिक छ, अहिलेसम्म एक्टिङ नै गरिरहेको छु।
व्यापार नगर्ने, पैसा नकमाउने?
व्यापार पैसा त कमाउने, बिस्तारै बिस्तारै कमाउने। यस हजुर हजुर,
उहाँले त व्यापार गरेर पैसा कमाउनु भएको छ रुबिनाजीले त।
होइन, व्यापार त बिस्तारै बिस्तारै।
गर्नु परेन त ऋषिजी, हजुर पनि त गर्नुहुन्छ होला नि।
हजुर,
अब तपाईँ पनि चलचित्रमा लगानी गर्ने अवस्थामा पुग्नुभयो होइन?
मैले गर्छु भनेको छैन अहिलेसम्म, म त भर्खर प्रवेश गर्दैछु, बुझ्दैछु इन्डस्ट्रीलाई।
यो चलचित्रमा तपाईँको लगानी छ?
छैन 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 छैन, मेरो लगानी भनेको मेरो विनोदजी हुनुहुन्छ,
को को हो त यसको लगानीकर्ता बताउनुहोस् न।
one man army,
विनोदजी
विनोदजी एक्लै?
one man army.
हुनुहुन्छ, हजुर एक्लै हुनुहुन्छ।
हजुर,
तपाईँको पनि केही लगानी छ भनेर भन्छ नि बाहिर मान्छे। त्यसैले रुबिना चाहिँ नायिका भएको हो।
मैले कहाँबाट लगानी गर्ने ऋषिजी? मेरो लगानी भनेको फिल्ममा तट नचाहिने कुरा यस्तो हँसाउने।
तपाईँको श्रीमानले तपाईँको लागि लगानी गरिदिनु भयो।
मेरो लगानी भनेको चलचित्रमा म नायिका जसरी मैले एक्टिङ गरेँ त्यो हो मेरो लगानी, मेरो मेहनत मेरो लगानी हो।
मेहनत नै उहाँको लागि।
तर हाम्रो देशमा नायिकाहरूले लगानी गरेर आफू चलचित्रमा अभिनय गरेको धेरै उदाहरण देखेको छु।
मैले अहिलेसम्म सुनेको छैन, मैले चाहिँ सुनेको छैन, नायक चाहिँ सुनेको छु, नायिका
होइन, मलाई चाहिँ
होइन, छ।
सुनेको छैन मैले।
नायिकाले पनि केही लगानी गरेर आफै चलचित्रमा छ नि, हिरोनी बनेको उदाहरण धेरै छ।
हो र? ए ए
सुशीलजीलाई थाहा छ, सौरभजीलाई थाहा छ।
होइन, मलाई चाहिँ के लाग्छ सर, होइन, त्यो चिज पनि गलत होइन है।
त्यो उहाँहरूको पर्सपेक्टिभबाट ठिक हो।
कुन कुन तरिकाले सोचौँ भने उहाँले एक वर्षमा सर 5वटा फिल्म गर्नु त भ्याउनुहुन्न, ठिक? इफ उहाँले सक्नुहुन्छ भने अरूलाई मौका दिन सक्नुहुन्छ है त्यसमा चाहिँ आफ्नो पैसामा, if capable त्यो भइयो भने चाहिँ सक्नुहुन्छ अरूलाई मौका दिन,
र
त्यसो भए रुबिनाजी तपाईँ लगानी गरेर एउटा राम्रो फिल्म बनाउनुहोस्, किनभने तपाईँसँग पैसा छ,
नयाँ ट्यालेन्टलाई।
मौसम पछि छ, कसो थाहा भयो हजुरलाई?
तर एट the and यही हो, अडियन्सले आफै, मलाई लाग्छ अडियन्सले आफै
बाटो जाँदाखेरि घर जाँदाखेरि गाह्रो पर्छ तपाईँलाई, पैसा छ।
नै फिल्टर गरिदिनुहुन्छ जस्तो लाग्छ। फर्स्टमा त आउला नायक, नायिका या नायक बनेर, तर अडियन्सले एट the end ट्यालेन्ट नै हेर्ने हो।
त्यही त, टिक्ने नटिक्ने, तिमी कतिको आफ्नो जमाउन सक्छौ त्यो आफैमा भर पर्छ।
हो, टिक्ने नटिक्ने। हजुर,
लगानी गर्दा आए कतिन्जेलसम्म आउँछ,
क्षमता चाहियो, अनुभव चाहियो, दक्षता
हो
त्यही त, सबै कुरा चाहियो।
चाहियो, अनुशासन चाहियो,
हो,
हो नि, हो नि,
क्रियाशीलता चाहियो,
हजुर,
एकदम एकदम म मान्छु यो कुरा।
सबै कुरा रुबिनाजीमा छ,
छ
सुन्दरता पनि छ।
छ के हदसम्म।
त्यसो भए अब तपाईँले श्रीमानलाई जसरी सपोर्ट गरिरहनु भएको छ नि त, तपाईँ पनि काम गर्नुहुन्छ नि होइन?
हजुर हजुर हजुर, एकदम गर्छु।
तपाईँको बिचमा नङ र मासुको सम्बन्ध छ, एकदम राम्रो प्रगाढ माया पनि छ होइन?
छ। हजुर हजुर,
अनुकरणीय उदाहरणै प्रेम छ नि तपाईँहरूको जोडीमा।
छ एकदम।
त्यो जोडीमा जुन किसिमको समझदारी छ, फिल्मी क्षेत्रले कुनै असमझदारी हुने त सम्भावना छैन।
हजुर, त्यस्तो छ। यस्तो हो, ब्यालेन्सिङ एक्ट हो जता पनि है। किनकि मलाई याद छ अस्ति प्रमोसनको दौरानमा पनि हामी इन्टरभ्युजहरूमा गइरहेको थियौँ, तर म घर जाँदाखेरि तपाईँ पत्याउनुहुन्छ कि पत्याउनुहुन्न, म ग्रोसरी सपिङ गरेर म घर पुग्छु। That is balancing act जस्तो लाग्छ मलाई। मलाई मेरो मम्मी ड्याडी, मेरो हस्बेन्ड हुनुहुन्छ, उहाँलाई कुन लेभलको अन्डरस्ट्यान्डिङमा म कसरी त्यो कुराहरूलाई ब्यालेन्स गर्न सक्छु सबै मेरो हातमा हो र म अहिलेसम्म गर्न सकिरहेको छु र कम्प्लेन एकवटा पनि सुनेको पनि छैन मैले अहिलेसम्म। र आउने दिनहरूमा पनि मैले कसरी ब्यालेन्स गर्न सक्छु चाहिँ म गर्न सक्छु जस्तो लाग्छ मलाई। म जम्मा 22 वर्षको छु, तर ममा त्यो मच्योरिटी छ जस्तो लाग्छ, कसरी रिलेसनसिप कसरी छ जस्तो लाग्छ मलाई।
परिपक्वता त छ तपाईँसँग। सौरभजी त्यो देख्नुभयो तपाईँले रुबिना?
एकदम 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 देखेको छु।
र मलाई ब्यालेन्स कसरी गर्नुपर्छ रिलेसनसिपहरू चाहिँ त्यो राम्रै आउँछ जस्तो लाग्छ मलाई।
त्यसो भए तपाईँको जसरी लभ भयो होइन, त्योभन्दा अगाडि कुनै केटासँग तपाईँको थिएन, पहिलो हो स्कुल पढ्दैदेखि?
थिएन, थिएन, पहिलो स्कुल पढ्दादेखि होइन, यो त कलेज पछाडिको कुरा हो होइन। फर्स्ट नै त्यही हो, म स्कुल पढ्दा त एकदम सोचिँदै थिएँ, पछि पछि भयो।
तर हाम्रो देशमा अहिले त स्कुल पढ्नेहरू पनि लभ गर्न थालिसके, समस्या छ नि 10+2 पढ्नेहरूको हेर्नु त।
त्यो त हो। हजुर हजुर हजुर, लभ गर्नु नराम्रो कुरा होइन, लभमा इन्भल्भ भएर नराम्रो कुराहरूमा इन्भल्भ हुनु चाहिँ त्यो चाहिँ नराम्रो साइड हो होइन। लभ गर्नु त आफैमा राम्रो सुन्दर कुरा हो नि ऋषिजी।
त्यसो भए तपाईँले पनि लभ गर्नुभयो, एकजनासँग मात्रै गर्नुभयो, विवाहमा परिणत गर्नुभयो, त्यो राम्रो कुरा हो।
हजुर हजुर हजुर,
राम्रो कुरा।
एकदम
नारीमा त्यो किसिमको अनुशासन हुनुपर्छ।
हजुर
मेरो भिजनहरू सेट छ के ऋषिजी।
नारीलाई म सम्मान गर्न चाहन्छु।
हजुर
हाम्रो
हो,
Thank you, thank you.
देशमा नारीले प्रगति गर्नुपर्छ, उन्नति गर्नुपर्छ।
एकदम छ।
विदेशी भन्दा राष्ट्रपति हुनुहुन्छ, महिला प्रधानमन्त्री हुनुपर्छ, मेरो
हजुर,
हजुर हजुर,
आग्रह छ तपाईँहरूलाई।
क्यापेबल छ भने तपाईँलाई क्यापेबल, कोही पनि क्यापेबल छ भने त्यो हुनै पर्छ सर, जुनसुकै कुनाबाट होस्, केटा होस् केटी होस्।
अब देशको नेतृत्व महिलाले गर्नुपर्छ, कार्यकारी प्रमुख भएर प्रधानमन्त्री।
हो एकदम एकदम
हजुर
हजुर
एकदम। अझ म त महिला मात्र नि भन्दिनँ।
यो चलचित्रले त्यो सन्देश दिन सक्दैन,
हजुर हजुर सर,
चलचित्रले त्यस्तो सन्देश दिन सक्दैन सौरभजी।
होइन सक्छ सर। त्यो सन्देश चाहिँ कस्तो हो नि तपाईँलाई, त्यो चिज, त्यो सब चिजहरू भनेको सर मान्छेमा इनबिल्ड हुनुपर्छ क्या, बुझ्नु भएन? त्यो सब चिज इनबिल्ड नै हुन्छ, महिलाप्रतिको रेस्पेक्ट होइन, त्यो सब चिजहरू सबै मान्छेमा हुन्छ अनि उहाँहरू गर्न पनि सक्नुहुन्छ, उहाँहरू ठाउँमा ढिलो चाँडो पुग्नु पनि हुन्छ।
अब लभ डायरिजको कुरा गरौँ जाँदा जाँदै निष्कर्षमा यो चलचित्र कति जेलसम्म नेपाली दर्शकले हलमा गएर हेर्लान्?
हजुर हजुर,
अब
अहिलेसम्म त धेरै माया गरिदिनु भएको छ, हाम्रो सोजहरू पनि बढिरहेको छ भनौँ। क्युएफएक्समा नि हाम्रो लगभग फर्स्टमा स्टार्ट हुने बेला 10 सोज थियो, 10 सो थियो, बढ्दै बढ्दै 19 सो पुगेको छ र स्टिल सोजहरू थपिएको छ। सो अब जबसम्म दर्शकहरूले माया गर्दै आउनुहुन्छ तबसम्म हाम्रो सोज अवश्य नै बढ्नेछ। सो त्यही नै हो।
तपाईँलाई के लाग्छ, चलचित्रको क्रेज छ?
यस्तो हो, अहिलेसम्म चाहिँ मैले जे देखिरहेको छु लभ डायरिजको मात्र होइन, पछिल्लो समयमा जति चलचित्रहरू मैले हेरिरहेसम्म, मेरो रिसर्चले भ्याएसम्म मैले हेरेँ, खासै चलेन, तर चलेन त्यो थाहा भएकै कुरा हो ऋषिजी हामीहरूलाई।
जनतामा प्रभाव छ? नेपाली चलचित्र चलेन, दर्शकले गएर हलमा हेरेनन्,
हेरेनन्, तर लभ डायरिज चलिरहेको छ, त्यो फेरि त्यो चढ्दैछ जस्तो लाग्छ मलाई, खुड्किलो चढेकै अवस्था हो, किनकि मैले पनि गएर हेरेको हलमा, म पनि थिएँ त्यहाँ होइन, भ्याएसम्म हामी हलहरू डुलेको थियौँ, हाउसफुल नै थियो,
ले चाहिँ त्यो दर्शक लिएर आउनुभयो, लिएर आएको छ।
हाउसफुल नै थियो।
हजुर
हाउसफुल थियो ऋषिजी, हाउसफुल थियो।
आफै टिकट बुकिङ गरेर त भएको होइन, तपाईँले पनि गरिदिनु भयो कि कसैलाई?
कसले टिकट बुक गर्यो? मैले त गरिनँ, मैले कसरी गरेँ टिकट बुक?
साथीहरूलाई लिएर जानुभयो कि?
साथीहरूलाई भने हो, तर मेरो साथीहरूले थोरै हाउसफुल नै हुने गरी साथीहरू म कहाँबाट लिएर आउँ। अनि सुन्नुहोस् न, भन्दैछु है म,
फिल्ममा पाएको सबै पैसा उता लगानी गर्नुभयो कि?
यो हेडलाइन बन्नु सक्छ। अनि सुन्छु न, अनि फिल्म चाहिँ जोस लभ डायरिजबाट चढिरहेको अवस्था चाहिँ देखिरहेको छ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यही कार्यक्रम मार्फत मिडिया एकदमै अडियन्ससँग क्लोज छ, सबैभन्दा नजिक तपाईँहरू हुनुहुन्छ अडियन्सको, र लभ डायरिज हेर्नुहोस्, राम्रो चलचित्र बनेको छ भन्ने सन्देश तपाईँले पनि पुर्याइदिनुहुन्छ भन्ने आश गरेको छु, र दर्शकहरूले त माया
हजुर,
यो चलचित्र राम्रो छ, सबैले हेर्नुपर्छ होइन?
गरि नै रहनु भएको छ। हजुर,
एकदम एकदम
मैले भने सौरभजी,
नराम्रो छ भने गाली पनि गर्नुपर्छ।
हजुर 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 सर, हजुर हजुर
त्यसो भए अब जाँदा जाँदै यो चलचित्र दर्शकले हलमा गएर किन हेर्ने?
हजुर एकदम भन्नु सर।
1 2 3।
हेर्नुहोस् है, पहिलो कुरो अहिलेको सिनेरी कस्तो छ भने सर, मान्छेहरू केही न केही तनावबाट गुज्रि नै रहेको हुन्छ सर, पारिवारिक समस्या होस् चाहे त्यो जसलाई पनि हुन्छ सर।
तनाव त जसलाई पनि छ,
त्यो तनावबाट छुटकारा पाउन तपाईँ गएर फिल्म हेर्नुहोस् लभ डायरिज, तपाईँलाई 3 घन्टा त्यो चिज तपाईँले एकदम बिर्सिनुहुन्छ।
2 घन्टा।
त्यो दिनभरि नै तपाईँको होइन ब्रेक सेक आउँदाखेरि ओभरअलमा 3 घन्टा टाइम जान्छ होइन।
2 घन्टा। ओके ओके,
त्यो गर्दा तपाईँको 3 घन्टा एकदमै तपाईँले माइन्ड फ्रेस हुन्छ, त्यो दिन तपाईँको एकदमै राम्रो राम्रो निक्लिन्छ होइन सर।
प्रगति र उन्नति हुन्छ, सफल हुन्छ ऊ मान्छे,
कस्तो होइन सर, यस्तो हो लाइफमा सबभन्दा ठुलो कुरो नै आफू खुसी हुनु हो सर।
आफू खुसी है, सबै कुरा हुन्छ।
हो नि, हो नि सर, हो। एक दिनमा तपाईँले दिनभरि खुसी हुनुभयो र एक दिनमा तपाईँले चाहिँ भनौँ न 2 लाख रुपियाँ कमाउनु भयो, कुन चाहिँ बढी भन्दाखेरि तपाईँ खुसी भएको दिनलाई बढी सम्झिनुहुन्छ क्या सर। त्यही भएर तपाईँले त्यो एकदमै इन्टरटेन गर्नको लागि चाहिँ तपाईँ लभ डायरिज हेर्नुपर्छ होइन। अनि अर्को कुरा म एउटा यो चिज चाहिँ कहिले पनि भन्दिनँ, नेपाली फिल्मलाई माया गर्नुहोस्, यो चिज कहिले पनि भन्दिनँ सर। किनभने राम्रो छ भने तपाईँ हेर्नुहोस्, एनालाइज गर्नुहोस्, माया गर्नुहोस्, नराम्रो छ भने गाली गर्नुहोस्, माया गरौँ।
सबैले माया गरौँ लभ डायरीलाई,
अनि सर अघि एउटा एन्सर चाहिँ मैले भनिहालेँ सर होइन। अब कति दिन चल्छ भन्ने सोध्नु भएको थियो, मलाई चाहिँ अब 15 दिन जति चल्छ कि भन्ने फिल भएको थियो पहिला, तर अब यो प्रोग्राममा आइसकेपछि अब यो फागुनभरि चल्छ भन्ने मलाई चाहिँ एकदम भाइब चाहिरहेको छ सर।
फागुनभरि चलोस्।
चल।
विनोदजीलाई पनि हामी सबैले सहयोग गरौँ,
र चौथो कुरा, एउटा चौथो कुरा चाहिँ म थप्न चाहेँ।
गरौँ गरौँ,
चौथो कुरा चाहिँ के हो भने जस्तो यसमा हाम्रो भिजिट नेपाल 2020 अहिले चलिरहेछ। सो हामीले पनि यो फिल्म मार्फत मनाङमा सुटिङ गरेको छ, पोखरामा सुटिङ, चितवनमा नेपालकै ब्युटिनेस देखाउनु खोजेको छौँ।
हामी विदेश नगरिकन नेपालमै गरेका छौँ त्यो सब चिजहरू।
र अब भिजिट नेपाल 20 सो अडियन्स सब,
सफल होस् न, विश्वका टुरिस्टहरू नेपाल आओस्, नेपालका
हजुर, सबै हाम्रो ब्युटी हाम्रो फिल्ममा देखाउनु
एकदम
पर्यटकहरू पनि नेपालीहरू पनि आन्तरिक रूपमा सबै ठाउँ घुमुन्,
खोजेको। हजुर हजुर, देश सफल हुनु भने हामी सफल हुनु हो त्यो।
एकदम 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 सर।
देश बनाऊ।
हजुर,
Thank you so much.
Thank you so much, so much.
thank you
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद
हस् त,
हजुर, thank you very much.
हजुरलाई।
नमस्कार।
हस्।
नमस्कार।